सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालयका उपकुलपति डाक्टर वैद्यनाथ महतो र रेजिस्ट्रार भगवान ठाकुरलाई बर्खास्त गरिएको छ। विश्वविद्यालय सिनेटको मंगलबार राति बसेको बैठकले उपकुलपति र रेजिस्ट्रारलाई हटाउने निर्णय गरेको हो। तत्कालीन जसपा नेपालका नेतृत्वको सरकारले 2081 मङ्सिर 21 गते विश्वविद्यालयको उपकुलपतिमा डाक्टर महतोलाई नियुक्त गरेको थियो। त्यसको केही दिनपछि रेजिस्ट्रारमा ठाकुर नियुक्त भएका थिए। सिनेटको बैठकले विश्वविद्यालयको बजेट पारित गर्नुका साथै पहिलाको खर्चलाई अनुमोदन गर्ने निर्णय समेत गरेको छ। अब यो विश्वविद्यालयले 33 करोड बजेट चलाउन पाउने स्रोतले जनाएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई बाइपास गरी विश्वविद्यालय भवनको शिलान्यास गरेको भन्दै दुवै पार्टीबीच चरम विवाद छ। दुई पार्टीको लडाईँले विश्वविद्यालय लथालिङ्ग बनेको छ। जनमत पार्टीका सिंह मुख्यमन्त्री बनेपछि विश्वविद्यालयमा अनियमितता भएको भन्दै त्यसबारे छानबिन समिति बनाइएको थियो। उक्त समितिको प्रतिवेदन सार्वजनिक गरिएको छैन। विश्वविद्यालय सञ्चालनमा रहेको घर भाडा नदिए खाली गराइदिने घरबेटीहरूको चेतावनी दिने गरेका छन्। 1 अर्ब 70 लाख लागतमा निर्माणाधीन विश्वविद्यालय भवन अलपत्र छ।